जय मसीह अनि स्वागत छ प्रिय मित्रहरू। विशेष गरी आजको यस सुनौलो बेलुकी फेरि पनि तपाईँहरूको माझ म उपस्थित भइसकेको छु। आजको यस विशेष एपिसोडमा टभ राज्यभित्रको आत्मिक रहस्यको विषयमा खोल्ने चर्चा गर्दैछौँ। अर्को विषय के झरीको प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि तपाईँको माझमा काम कुरा गर्दैछु। वास्तवमा टभ राज्यको अध्ययनले, टभ धर्मावलम्बीहरूले गरेको अध्ययन अनुसार चाहिँ बर्खा महिना बर्सातमा धेरै बिमारीपनको समय हो। यो समय चाहिँ होसियार रहनुपर्ने समय हो। प्राय जस्तो बिरामीको सङ्ख्यालाई हामी हेर्छौँ भने जाडो महिना र यो बर्सातको महिनामा हामी धेरै देख्छौँ। यो चाहिँ स्पिरिचुअल रिलिमभित्रको अपरेसनको सिजन हो। अहिले चाहिँ दुई प्रकारको कामहरू हुन्छ। एक लेभलबाट एक ढङ्गले पतित स्वर्गदूतहरूले कसरी परमेश्वरको राज्यलाई भत्काउने, परमेश्वरको राज्य विरुद्ध सेनाहरू खडा गर्ने, तालिम दिने चेलापनको समय हो। त्यसकारण यो समयमा तप जप गरिकन समयलाई बाँध्ने र हिउँदभरि वर्षभरिको एक्सिडेन्टहरूलाई यति समयमा टाइम लाइन तोक्ने समय हो। त्यसकारण जति पनि विकेट अपरेटरहरूले ठुल्ठुलो एक्सिडेन्टहरू, ठुल्ठुलो किसिमको क्राइमहरूलाई चाहिँ प्लान गरेको हुन्छ। यसमा चाहिँ बर्सातको महिनामा विशेष समय लगाएर उनीहरूले काम गरिरहेको हुन्छ। बर्सातको समयमा नै कुन डाँडा भत्काउने, कुन ठाउँमा बाढी ल्याउने, कुन ठाउँमा चाहिँ सङ्कट ल्याउने भन्ने प्लान चाहिँ विकेट अपरेटरहरूले गरिरहेको हुन्छ। यस्तो अन्डरकभर एजेन्टहरूले चाहिँ पर्याप्त मात्रामा समय बिताएर चाहिँ एउटा विकेट अपरेसन लागू गरिरहेको हुन्छ। त्यस कारणले यो समयमा पास्टर्स, अगुवा, लिडर्सहरूको जीवनमा ठुलो किसिमको सङ्कटको समय हो। धेरै जस्तो बिमारीपनको समय हो, सङ्कटको समय हो। त्यसकारणले विशेष गरेर मनोवैज्ञानिक समस्याहरू देखा पर्ने समय हो। मानिसहरूको जीवनमा सेकेन्डमै दुष्ट आत्मा पठाइकन चाहिँ उनीहरूले चाहिँ मेन्टली एक ढङ्गको स्ट्रेस पैदा गराउने, एन्जाइटी पैदा गराउने, लामो किसिमको मेन्टल ट्रमामा लग्ने ग्रान्ड डिजाइन गरेको हुन्छ। यो समयमा कन्फ्लिक्ट, वार, युद्धको लागि बिउ रोप्ने समय हो। त्यसकारणले स्पिरिचुअल अपरेटर्सहरूले चाहिँ विकेट अपरेसनबाट हर प्रकारको नकारात्मक कामहरू गरिरहेको हुन्छ। तसर्थ अहिले रोपेको बिरुवा चाहिँ मङ्सिर पछाडि पुस, माघ, फागुन, चैतसम्म उनीहरूले कटनी गर्ने हो। त्यसकारण अहिले जति पनि मानिसको जीवनमा हेर्छ चाहिँ ब्रोकेन म्यारिजहरू, डिभोर्स लाइफ, हर प्रकारको सिचुएसन्सहरू मानिसहरू गइरहेको हुन्छ। यो समयमा त्यही अपरेसनको लागि परिरहेको हुन्छ। त्यसकारणले संसारमा विकेट अपरेटर झन्डै उनीहरू चाहिँ स्पिरिट अफ जेलसी हो। उनीहरूलाई spirit of destruction and jealousy भन्छौँ। त्यसकारण विनाशको शक्ति ल्याउने, विनाशको शक्ति ल्याउने, विनाशको अभिषेक ल्याउने अनि किसिमको हर प्रकारको डिभोर्सको सङ्कटको समस्या ल्याउने समय उनीहरूको हो। त्यसकारणले उनीहरू स्पिरिट रिलिमभित्र रहिकन सपना दर्शनको माध्यमबाट, हृदयको दर्शन माध्यमबाट उनीहरूलाई रातभरि सपनामा सिकाउन आइरहेको हुन्छ, दिनभरि उनीहरूको हृदयमा गाइड गरिरहेको हुन्छ। त्यसकारण उनीहरूसँग अहिले पर्याप्त मात्रामा सिकाइको सुरुवात भइरहेको छ। उनीहरूको स्टुडेन्ट्स लाइफ हो। त्यसकारणले उनीहरू चाहिँ यो सिजनमा चाहिँ एउटा स्टुडेन्टको रूपमा सिक्छन् र त्यो एक्सपेरिमेन्ट चाहिँ हिउँदमा पुरा गर्ने कोसिस गर्छन्। त्यसकारण यो चाहिँ स्टडी टाइम हो। प्र्याक्टिकल्ली चाहिँ फिल्ड वर्क चाहिँ उनीहरूले हिउँदमा गर्छन्। तसर्थ यो पानीहरूमा, यो किसिमको बारिसहरूमा डिस्ट्रक्सनको दाबी गरिरहेको हुन्छ। त्यसकारण जहाँ जहाँ पानी पर्छ, बाढी पहिरो लगायत क्लाइमिटिजको कुराहरू आएको हुन्छ, त्यसमा धनजनको क्षति हुन्छ। अनि धनजनको क्षति हुनु चाहिँ उनीहरूको राज्य बढ्नु हो। तसर्थ चाहिँ as a prophet, as a seer, Messiah डाइमेन्सनको चाहिँ प्रोफेटहरूले, मसाया डाइमेन्सनको बिलिभर्सहरूले गर्ने मुख्य काम चाहिँ के हो भने यो समयमा स्पिरिट चाहिँ रिलिमभित्र अथवा आत्माको राज्यभित्र रोप्ने समय हो। जो व्यक्ति चाहिँ बारिसको समयमा राम्रोसँग समय बिताउँछ प्रभुसँग, त्यो व्यक्तिले हिउँदमा राम्रो कटनी गर्छ। त्यसकारणले यो समय ठुलो ठुलो किसिमको अपरेसनहरू चाहिँ घोषणा गरेको हुन्छ। वर्षभरिको मिसनहरू चाहिँ, जीवनभरको मिसनहरू, मिनिस्ट्रीहरू चाहिँ अहिले घोषणा गर्ने समय हो। यो समय घोषणाको समय हो। यो अपरेसन मसिहा सिद्धिको अपरेसन हो। मसिहा सिद्धि भनेको चाहिँ कस्तो हो भन्दाखेरि ख्रीष्ट येशूले जुन प्रकारको एक्टिभिटिजहरू गर्नुभयो, त्यो कुरालाई एक्सपेरिमेन्ट गर्ने समय हो। त्यसकारण एउटा प्रोफेट, एउटा सियर, एउटा एपोसल, एउटा पास्टरले जति पनि अभ्यास गरिरहेको छ, ख्रीष्ट येशूकै अभिषेकको प्रयोग गर्नको निम्ति उनीहरूले अभ्यास गरिरहेको छ। त्यसकारणले अनडिफिटेबल, अनडिस्ट्रक्टेबल, अनबिटेबल, अनस्टपेबल चाहिँ प्रोफेट, सियर, पास्टर्स र लिडर भइकन उभिकन दुष्टको राज्यलाई नष्ट गरी अन्धकारको शासनलाई ध्वस्त बनाउँदै अगाडि बढाउने समय हो। त्यसकारण आजको समयमा तपाईँहरू जो novice believers, novice disciple, novice पिलिग्रिमिजहरू हुनुहुन्छ, तपाईँहरू सबैले परमेश्वरको राज्यको लागि प्रार्थनाबाट, उपवासबाट, वचन अध्ययनबाट, सङ्गतिबाट हर ढङ्गले परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस् र हर समय परमेश्वरको राज्यको लागि उपयोगी ढङ्गले प्रयोग गर्नुहोस्। यस प्रकारको उत्तम उपयोगबाट आउने फल चाहिँ संसारको कुनै मानिसले एक्सप्लेनै गर्न नसक्ने, कुनै मानिसहरूले चाहिँ विश्वासै गर्न नसक्ने किसिमको ब्लेसिङ, सुपरनेचरल मिराकल तपाईँले इन्काउन्टर गर्न सक्नुहुन्छ। र दुष्टको राज्यहरूलाई बन्द गर्ने, दुष्टको हर प्रकारको योजनालाई डिसमिस गर्ने र परमेश्वरको राज्य र प्रसन्नताको वर्षको घोषणा गर्ने समय हो भन्दै आजको लागि छोटो टप सन्देश यहीँ छोड्न चाहन्छु। जय मसीह।